तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरुबथान।
जहिले तहिले मातिराखेको मात्रै हुन्छ
कहाँ खानु हुँदै थियो?
ए दाजु, तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ त।
कहाँ खोजेछ? चन्द्रमामै पुगिस्?
कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गाेरुबथान च्यानल आज हामी मिसिनलमा आइपुगेका छौँ। भर्खर मात्र लेफ्टिनेन्ट बनेका विवेक छेत्रीका यो घरमा गाेरुबथान मिसिनलका गौरव विवेक छेत्रीलाई हामी नमस्ते गाेरुबथान च्यानलको पक्षबाट उहाँलाई हामी अन्तर्हृदयबाट बधाई दिन चाहन्छौँ। यहाँ गौरव हुनुहुन्छ है, उहाँ एउटा आज लेफ्टिनेन्ट भएर यस स्तरमा आइपुग्नु भएको छ र आज उहाँ घरमा हुनुहुन्छ। उहाँका सम्पूर्ण परिवार पनि हामी समक्ष हुनुहुन्छ। उहाँसँग पनि केही कुरा गर्नेछौँ र सबैभन्दा पहिला नमस्ते गाेरुबथान च्यानलको पक्षबाट बधाई र शुभकामना दिँदै म विवेक छेत्रीज्यूलाई यसरी आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, धेरै धेरै धन्यवाद टक्राउछु तपाईँलाई।
विवेकजी, सुन्नुहोस् न, तपाईँ जुन है आज लेफ्टिनेन्ट हुनुभयो र कुन सालमा आर्मीमा जानुभएको थियो?
म 2013 सेप्टेम्बर महिनामा आर्मीमा भर्ती भएको थिएँ र त्यतिखेर म सिग्नल रेकर्ड्समा भर्ती भएको हो र जबलपुरमा मैले आफ्नो ट्रेनिङ पुरा गरेर फेरि एमपी स्थित नौगाउँमा मैले मेरो रेजिमेन्टल सेन्टर पाएको हो। त्यहाँबाट मैले फेरि 2017मा सर्भिस सेलेक्सन बोर्डको इक्जाम पास गरेपछि मैले इन्डियन मिलिट्री एकाडेमी देहरादुनबाट ट्रेनिङ गरेर मैले यो 12 तारिक जुन 2021मा आफ्नो ट्रेनिङ सिद्ध्याएको हो।
सुन्नुहोस् न, तपाईँ 2013मा है जब आर्मीमा भर्ती भएर जानुभयो, तपाईँ भोलिको दिनमा एउटा लेफ्टिनेन्ट हुन्छु भनेर एउटा सोच राख्नुभएको थियो?
त्यो सोच त मैले भन्नुपर्दाखेरि मेरोमा थिएन त्यतिखेर, किनभनेदेखि हामी जुन भेगमा बस्छौँ यहाँनिर, जहाँ हामी दार्जिलिङ जिल्लामा बस्छौँ, यहाँनिर हामी जो युवा वर्गका भाइहरू छन्, जो हामी युवाहरू छौँ, उनीहरूलाई जति अवेरनेस हुनुपर्ने यो सब चिजहरूको निम्ति, यो सब चिजहरूको लागि त्यो अवेरनेस छैन। र त्यसले गर्दाखेरि मलाई पनि जब म पहिलोपल्ट फौजमा गएको थिएँ त्यतिखेर मलाई पनि थाहा थिएन कि एउटा अधिकारीको रूपमा पनि हामी अघि बढ्न सक्छौँ भनेर। तर जसरी म अगाडि बढ्दै गएँ, मलाई मेरो सिनियर अधिकारीहरूले, सिनियर अफिसर्सहरूले मलाई हेल्प गर्नुभयो र उनीहरूको एउटा बाटोमा लागेर मैले यसरी आफ्नो यो आजको यो दिन मैले पाएको।
सुन्नुहोस् न, 2013मा लगाएर लागेपछि तपाईँ एउटा सिपाहीमा बस्नुभयो है, पछाडि त्यो लेफ्टिनेन्ट हुनको लागि सबैभन्दा पहिले के गर्नुपर्ने, जसमा हाम्रा आम मानिसहरू हुनुहुन्छ है, धेरै पढेका युवाहरू हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न।
यसको जाने बाटो धेरै छन् दादा। पहिलोपल्ट अब जो सिभिल ब्याकग्राउन्डबाट जान्छ नानीहरू, क्लास 12 पास गरेर जाने हो र उनीहरूले जाँदाखेरि एनडिएबाट जान सक्नुहुन्छ। र यदि हामीले ग्रेजुएसन गरेर हेर्नु हो भनेदेखि सिडिएस इक्जामिनेसनको थ्रु, डाइरेक्ट एन्ट्रीको थ्रु हामी जान सक्छौँ। र जो पनि हाम्रो भाइहरू अहिले पहिला नै फौजमा भर्ती भइसक्नु भएको छ, उनीहरूले आर्मी क्याडेट कलेज विङको थ्रु यहाँ जान सकिन्छ।
त्यो अनुसारले सुन्नुहोस् न, तपाईँ है एउटा लिटल बर्ड अङ्ग्रेजी स्कुल जसमा मिसिनेलमै छ, त्यहाँ पढेर तपाईँ होली चाइल्ड पुग्नुभयो र म देशको रक्षक बन्नु, सेवा गर्नको निम्ति आर्मीमै लाग्छु भन्ने सोच तपाईँको सानोबाट थियो कि पछि गएर सोच्नु भएको थियो कि कसैले त आर्मीमा जानुपर्छ, तपाईँ आर्मीमा जानुपर्छ कसैले भनेको थियो?
आर्मीमा जानैपर्छ भन्ने सोच चाहिँ मेरो थिएन।
थिएन।
मेरो आमाले भन्नुहुन्थ्यो कि नानी डक्टर बन्ने हो भनेर, तर डक्टर बन्नुको लागि अलिकति पढाइमा मात्रै नभएर अलिकति आर्थिक पनि लाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र त्यसको लागि पनि धेरै प्रकारको इन्ट्रान्स इक्जामिनेसनहरू हुँदो रहेछ र त्यसको पनि अलिक हामीलाई त्यति साह्रो ज्ञान थिएन त्यतिखेर। र अब घरको एउटा जेठा छोरो हुनुको नाताले चाहिँ बाबा आमालाई हुन्छ नि एउटा सुख दिनुपर्ने भन्ने एउटा सबै छोराहरूको सोच हुन्छ र त्यो सोचले गर्दा नै मैले जति सक्दो छिटोभन्दा छिटो सर्भिस गर्ने, छिटोभन्दा छिटो नोकरी गर्ने चाहिँ मेरो इच्छा हुनाले गर्दाखेरि मैले फौजमा भर्ती भएको हो।
तपाईँको आफ्नो सोच थियो?
हजुर।
खास गरी आमाले चाहिँ डक्टर बनाउने है?
हजुर, हजुर।
तर तपाईँ फौजमा भर्ती भएर आज लेफ्टिनेन्टमा पुग्नु भएको छ र यो लेफ्टिनेन्टमा पुग्दाखेरि कस्तो महसुस भएको छ?
भन्नुपर्दाखेरि धेरै खुसी, धेरैभन्दा पनि धेरै खुसी भइरहेको छ अहिले म, किनभनेदेखि मैले पनि यो जग्गामा पुग्नुको लागि धेरै मेहनत गरेको हो र आज जब मैले आफूले आफूलाई यो सपना साकार भएको देखिरहेको छु त्यतिखेर म धेरै खुसी भइरहेको छु।
मेहनत भन्दा कस्तो खालको मेहनत गर्नुपर्दो रहेछ?
मेहनत भन्दाखेरि हामीले आफ्नो पढाइमा मात्र नभएर ओभरअल पर्सनालिटीलाई डेभलप गर्नु बहुत जरुरी छ यसमा। किनभनेदेखि खालि पढ्ने मात्रै नानीहरू पनि यो क्षेत्रमा उनीहरू उभिनु सक्दैन र जो धेरै कम्ती पढ्ने नानीहरू उनीहरू पनि उभिनु सक्दैन। र भन्दाखेरि जो नानीहरू फौजी अफसर बनिने हो उनीहरूलाई एकदम मेरिटोरियस हुनु जरुरी पनि छैन र एकदमै नपढ्ने पनि हुनु जरुरी छैन। जो नानीहरू एभरेज पढ्नु सक्छ, जसले मेहनत गर्नु सक्छ, उनीहरूले आर्मी अफसर हुनुमा कुनै पनि प्रब्लम हुँदैन, उनीहरूले फेस गर्नु सक्छ त्यो चिजलाई र उनीहरू अघि बढ्न सक्छ यसमा।
सुन्नुहोस् न, अब पढ्न पर्छ भनेर है, कस्तो प्रकारले पढ्नुपर्छ? अब पढ्नु त धेरैले पढ्छन्, तर यो आर्मीको अफसर हुनको लागि चाहिँ कस्तो प्रकारको पढ्नु पर्दो रहेछ?
हजुर, यसमा कस्तो प्रकारको पढ्नुपर्छ भन्दाखेरि क्लास 12मा हामीले एनडिएको लागि साइन्स लिएर पढ्ने हो। साइन्स स्ट्रिमबाट हामीले एचएस गऱ्यौँ भनेदेखि हामीले एनडिएको इक्जाम बस्नु पाउँछौँ र एनडिएको इक्जाम 16.5 इयर्सदेखि लिएर 19.5 इयर्ससम्म बस्न पाइन्छ। एउटा त्यो भयो एनडिएबाट। अर्को ग्रेजुएसनको थ्रु सिडिएसको माध्यमबाट पनि हामी दिन सक्छौँ र त्यसमा एउटा टेक्निकल एन्ट्री हुन्छ, एउटा नन टेक्निकल एन्ट्री हुन्छ। जो टेक्निकल एन्ट्री हुन्छ उनीहरू आउँछन् आइएमए देहरादुनमा र जो नन टेक्निकल हुन्छ उनीहरू गयामा जानुहुन्छ, ओटिए गयामा।
तपाईँ चाहिँ कस्तो प्रकारले जानु?
म चाहिँ कस्तो भन्दाखेरि हामी सर्भिस जो पनि सर्भिस गर्नुहुँदैछ, हामी आर्मीमा जो पहिला हामी आर्मीमा छौँ, उनीहरूको लागि चाहिँ एउटा आर्मी क्याडेट कलेज विङ भन्ने एउटा हामीले अपर्च्युनिटी पाउँछौँ। हामीले त्यो सुविधा पाएको छ जति पनि सर्भिस क्याडेटहरू छ र उनीहरूले चाहिँ पहिला रिटन इक्जाम पास गर्नुपर्ने हुनेछ। रिटन इक्जाम पास गरिसकेपछि फेरि सर्भिस सेलेक्सन बोर्डको इक्जाम हुन्छ र त्यो सर्भिस सेलेक्सन बोर्डको इक्जाम चाहिँ इन्डियन आर्मीमा अफसर हुने हरेक अफसर्सले त्यो पास गरेको हुनुपर्छ, तब मात्र इन्डियन आर्मीको एउटा अफसर बन्न सकिन्छ।
सुन्नुहोस् न, लेफ्टिनेन्ट हुनुको लागि कति वर्षको एउटा तपाईँको ट्रेनिङ चल्दो रहेछ?
लेफ्टिनेन्ट हुनुको लागि एनडिए र एसएससीमा हेर्नु हो भनेदेखि 4 साल चाहिन्छ र सिडिएसको थ्रु हेर्नु हो भनेदेखि 1.5 सालको ट्रेनिङ हुन्छ।
हजुर, तपाईँको चाहिँ कति? 4 साल?
मेरो 4 सालको।
4 साल भनेपछि त्यसमा सुन्नुहोस् न, लेफ्टिनेन्ट तपाईँहरूको जुन ट्रेनिङ हुन्छ त्यो हामीले सुनेको भारतवर्षको मात्रै हुँदैन, बाहिर देशकाहरू पनि हुन्छन् अरे, हो?
हजुर, त्यसमा यो एउटा हाम्रो पडोसी देशहरूको निम्ति उनीहरूलाई सहयोग गर्नुको लागि र उनीहरूसँग एउटा डिप्लोमेटिक टाइज बनाउनुको लागि चाहिँ यो इन्डियन गभर्मेन्टले अरू गभर्मेन्टहरूसँग, अरू देशको गभर्मेन्टहरूसँग उनीहरूले एउटा टाइअप गरेको हुन्छ र हाम्रो कस्टम्स र ट्रेडिसन्स आदान प्रदान गर्नुको लागि पनि उनीहरूले यो एउटा डिप्लोमेटिक सोच हो यो उनीहरूको। र त्यसले गर्दाखेरि जहाँनिर हामी देहरादुनमा ट्रेनिङ गऱ्यौँ त्यहाँनिर पनि धेरै फरेन जेसिसहरू हुनुहुन्थ्यो र उनीहरूले पनि हामीसँग ट्रेनिङ गरेको।
बाहिर देशकाहरू कुन कुन देशबाट थिए?
बाहिरबाट हेर्नु पर्दाखेरि ताजिकिस्तान, अफगानिस्तान, नेपाल, भुटान धेरै देशहरू छन्।
जम्मा कतिजना हुनुहुन्थ्यो?
जम्मा 82।
82 बाहिरको मात्रै।
हजुर, भारतको 322।
भारतवर्षका इन्डिया 320 सबै गरेर चाहिँ टोटल कति भयो?
टोटल चाहिँ तपाईँको भएको थियो 432।
432मा 432जना लेफ्टिनेन्ट।
हजुर
सुन्नुहोस् न, त्यो लेफ्टिनेन्ट भएपछि सबैजनालाई एकैपल्टमा छुट्टी दिन्छन् घर आउनको निम्ति?
हजुर हजुर।
सबैले कति दिनको यो छुट्टी?
यो चाहिँ तपाईँको 1 महिनाको हुन्छ, कसैलाई कसैलाई 20-25 दिनको हुन्छ, त्यो हेरी हेरी हुन्छ। जुन प्रकारले हामीलाई हाम्रो रेजिमेन्टले बोलाएको हुन्छ त्यही आधारमा हामीले छुट्टी लिने।
त्यो लेफ्टिनेन्टको ट्रेनिङ कहाँ गराइन्छ?
त्यो चाहिँ देहरादुनमै गराइन्छ।
देहरादुनमा है त गराइन्छ है, सबैलाई नै देहरादुनमा, बाहिरको भारतवर्ष एकैपल्टमा।
हजुर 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 हजुर।
सुन्नुहोस् न, अब त्यो लेफ्टिनेन्टको एउटा ट्रेनिङ गराउँदा कोही नेपाली, कोही भुटनिस, कोही कुन कुन देश, भाषा मिल्न?
भाषा अरू देशबाट आउने मान्छेहरूको भाषा अलिकति मिल्दैन हामीसँग, तर अब हामी उनीहरूलाई सिकाउने, उनीहरूसँग इङ्ग्लिसमा बोलेर उनीहरूलाई अलिकति सिकाउने प्रयास गर्छौँ र उनीहरूले पनि इङ्ग्लिसमै आदान प्रदान गर्छ हामीसँग पनि, किनभने उनीहरूको भाषा हामी नबुझ्ने हो र हाम्रो भाषा पनि उनीहरूले बुझ्दैनन्।
हजुर, लेफ्टिनेन्टलाई ट्रेनिङ कसले गराउँछ त?
लेफ्टिनेन्टलाई ट्रेनिङ चाहिँ जो सिपाहीबाट भर्ती भएर जानुभएको हाम्रो उस्तादहरू हुनुहुन्छ, नायकहरू हुनुहुन्छ, हवलदारहरू हुनुहुन्छ, उहाँहरूले नै हामीलाई गराउनुहुन्छ र हाम्रो सिनियर अफिसर्सहरू पनि हुनुहुन्छ।
है त्यहाँ हजुर, सिनियर अफसरहरू, नायक हवलदारहरूले नै लेफ्टिनेन्टलाई गराउँछ है।
हजुर हजुर हजुर
त्यसो भने ट्रेनिङ गरिसकेपछि तपाईँहरू लेफ्टिनेन्ट हुनुभयो होइन, सायद त्यो नायक हवलदारहरूसँग भेट हुन्छ होला, तपाईँहरूको भेट हुन्छ नि।
हजुर, भेट हुन्छ। हजुर,
अब तपाईँ यहाँ आउनुभएको छ आज, अब भोलिको दिनमा फर्किनुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ?
अबको जाँदाखेरि चाहिँ म मेरो रेजिमेन्टल सेन्टर जानुपर्छ, जहाँनिर मेरो रेजिमेन्टको जो पनि सिपाहीहरू हुनुहुन्छ उहाँहरूले जहाँनिर ट्रेनिङ गर्नुहुन्छ हामी वहीँनिर जानुपर्छ।
त्यसपछि आफ्नो रेजिमेन्टमा जाने हो।
लेफ्टिनेन्टको सबैभन्दा ठुलो भार के हुन्छ? अब
लेफ्टिनेन्टको सबैभन्दा ठुलो भार चाहिँ आफ्नो कम्पनीको, आफ्नो ट्रुप्सको देखरेख गर्ने हुन्छ र आफ्नो कम्पनीको मान्छेहरूको दुःख सुख उनीहरूलाई लिड गर्ने, उनीहरूको देखरेख गर्ने, उनीहरूको प्रब्लमलाई आफ्नो प्रब्लम बनाएर त्यसलाई सल्भ गर्ने, त्यही हुन्छ।
त्यो जसमा एउटा कम्पनी भने तपाईँको अन्डरमा कति हुन्छ होला मोटामोटी?
त्यसमा 115 देखि लिएर 120 जना मान्छे हुन्छ।
तपाईँ कि दुईजना या एकैजना मात्र लेफ्टिनेन्ट त्यसमा त्यो देखरेख गर्ने तपाईँको अन्डरमा है?
एकजना। हजुर।
सुन्नुहोस् न, अब यो लेफ्टिनेन्ट भएपछि त्यो जुन ठाउँमा जानुपर्छ तपाईँ अब गएपछि त्यो ठाउँमा कति वर्षसम्म बसिन्छ?
त्यो ठाउँमा अब धेरै तरिकाहरू छ त्यसको। अगर इन्फेन्ट्रीमा हामी अफसर भएर जाने हो भनेदेखि हाम्रो जबदेखि हामी कमिसन भएर जान्छ त्यहाँदेखि जबसम्म हामी रिटायरमेन्ट हुन्छ त्यतिखेरसम्म हामी एउटै रेजिमेन्टमा बस्ने हुन्छ।
आज लेफ्टिनेन्ट हुँदा जसमा है तपाईँले कस्तो महसुस गर्नुभएको छ, कस्तो लागिरहेछ?
लेफ्टिनेन्ट हुँदा एउटा गर्वको महसुस त भइ नै रहेको छ र म मेरो जसले पनि मलाई यसमा पुग्नुको निम्ति जसले पनि साथ दिनुभएको थियो, सबैभन्दा बेसी मेरो शिक्षकवर्ग जसले पनि मलाई मेरो एउटा बेसिक ढाँचा तयार गर्ने, एउटा बेसिक बनाउने जसले पनि मलाई प्रयास गर्नुभएको थियो, उनीहरूको लागि पनि म एकदमै खुसी छु। र मेरो बाबा आमा जसले मलाई सदैव एउटा सही बाटोमा जाने, सही दिशामा जाने अग्रसर गराउनु भयो। मेरो श्रीमती जसले मलाई मेरो ट्रेनिङको टाइमदेखि लिएर मेरो स्कुलको टाइमदेखि लिएर हमेसा मसँग साथ दिइरह्यो, उसलाई उसको सबैको निम्ति र मेरो गाउँको शुभचिन्तकहरू जो पनि हुनुहुन्छ उनीहरू सबैको निम्ति म एउटा गर्व ठान्छु आफूले आफूलाई।
तपाईँको एउटा भित्री प्रश्न, पर्सनल जस्तै भनौँ, लेफ्टिनेन्ट भएपछि सबैभन्दा पहिला कसलाई सम्झिनु भयो?
हजुर।
हुन्छ आमा बाबालाई।
आमा बाबालाई। हजुर।
त्यति बेला है सायद लेफ्टिनेन्ट हुँदाखेरि त आमा बाबा त्यहाँ हुनुपर्थ्यो, तर यसपालि कोभिडले गर्दा हुन सकेन।
हजुर। हजुर।
नभएपछि तपाईँहरूको त्यो जुन एउटा है फुली लगाइन्छ त्यो अफसर र को हुन्छ साथमा लगाइदिने?
हजुर। त्यहाँ मेरो अफसर हुनुहुन्थ्यो, कम्पनी कमान्डर हुनुहुन्थ्यो र त्यसपछि उहाँको वाइफ हुनुहुन्थ्यो।
हजुर, है नभए आमा बाबा पनि हुनुहुन्छ है, त्यो कसैको पनि आएन ए यो कोभिडले गर्दा है।
हजुर, आमा बाबा हुनुपर्ने हो त्यसमा, कसैको पनि आएन। हजुर।
र हामी समक्ष विवेक छेत्रीसँग बात गर्दैछौँ, उहाँ लेफ्टिनेन्ट भएर आइसक्नु भएको छ। उहाँसँग हामीले धेरै कुराकानी यहाँ गरेको छौँ र विशेष जिन्दगीमा दुःख सुख आमा बाबा हुनुहुन्छ, त्यस पछाडि जीवनलाई चलाउनुको लागि जीवन सङ्गिनी श्रीमती हुनुहुन्छ। उहाँका श्रीमतीसँग पनि हामी केही कुराकानी गर्नेछौँ र हजुरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
हजुरको नाम?
प्रसन्न।
प्रसन्नजी, सुन्नुहोस् न, श्रीमान लेफ्टिनेन्ट हुँदा कस्तो महसुस गर्नुभएको छ?
हजुर। हजुर, सबैभन्दा ठुलो खुसी लागिरहेछ।
सबैभन्दा ठुलो भने चाहिँ कस्तो प्रकारको
हजुर। मतलब अब एकदमै खुसी लागिरहेको।
लेफ्टिनेन्ट भयो? सुन्नुहोस् न, श्रीमान लेफ्टिनेन्ट भयो भनेर तपाईँले जब खबर पाएपछि सबैभन्दा पहिला कसलाई भन्नुभयो?
हजुर। हजुर।
हुन्छ नि है, मेरो अब हस्बेन्ड चाहिँ लेफ्टिनेन्ट भन्नुहुन्छ नि, एउटा खुसी देखाउने ठाउँ त श्रीमान त छैन, श्रीमान नै त लेफ्टिनेन्ट भयो चाहिँ कसलाई भन्नुभयो?
हजुर। मैले आमालाई फोन गरेँ।
रङ्गो
हजुर, रङ्गो पनि गरेँ, यता पनि गरेँ।
यहीँ पनि है।
हजुर।
त्यति बेला कस्तो महसुस हुँदो रहेछ कि लेफ्टिनेन्ट भइसकेपछि तपाईँलाई?
हजुर, मैले जीवनको सबैभन्दा ठुलो खुसी पाएँ जस्तो लाग्यो।
आँसु आएन खुसीको है?
हजुर, आँसु त आयो।
किनभने है खुसीको आँसु आयो।
हजुर।
त्यति बेला श्रीमानसँगै भएको भए जस्तो लागेन?
हजुर।
जब श्रीमान लेफ्टिनेन्ट भएपछि घर आइपुग्दा कस्तो महसुस गर्नुभयो?
हजुर, म त लिनुको लागि गएको थिएँ त्यहाँनिर। हजुर, बागडोग्रासम्म।
बागडोग्रासम्म है, बागडोग्रामा भेट्दा कस्तो महसुस हुँदो रहेछ? त्यो पर्सनलको खुसी लाग्यो।
खुसी लाग्यो। हजुर। हजुर।
छोरी चेली भनेको हामीले सुन्दै आएको श्रीमानको ऱ्याङ्क जस्तो छ, श्रीमती नैको ऱ्याङ्क पनि त्यस्तै हुन्छ भनेर है। बडा बाउको बडी आमा, अब लेफ्टिनेन्टको त के भन्छन्, म्याडमै भन्छन् होला। तपाईँ पनि म्याडम हुनुभएको छ। हामी च्यानलको तर्फबाट म हजुरलाई पनि मुरी मुरी म बधाई दिन चाहन्छु र हामी उहाँका परिवारसँग बात गर्छौँ। दुःख सुख है, 9 महिना गर्भमा राखेर हुर्काएका हुन् आमा। उहाँका आमा बिनु छेत्री दाहालसँग हामी केही कुराकानी गर्नेछौँ र हजुरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
कस्तो महसुस भइरहेछ छोरा लेफ्टिनेन्ट हुँदा?
मलाई अब एकदमै खुसी लागिरहेको छ है। जतिको खुसी अब त्यो 12 तारिकको दिन भएको थिएँ, अब त्यस्तो खुसी त सायद त्योभन्दा अगाडि थिइनँ पनि होला होइन।
सुन्नु न, अन्त छोरालाई डक्टर पढाउने ठुलो एउटा इच्छा आज लेफ्टिनेन्ट हुँदा चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, मैले त अब सानोमा भन्ने गर्थेँ है, अब आफू त धेरै नपढेको मान्छे हो, अन्त अब आफूले नपढ्दा चाहिँ नानीहरूलाई एकदमै राम्रो पढाएर एउटा ठुलो मान्छे बनाउने चाहिँ मेरो सपना थियो है। अन्त नानीलाई चाहिँ डक्टर हुनुपर्छ भनेर चाहिँ जहिले पनि उसलाई भन्ने गर्थेँ म है। अन्त जहिले पनि अब उसलाई स्कुल जाँदादेखिकै अब एउटा राम्रोसँग गाइडहरू गरेर राम्रो पढोस् मेरो छोराले, इक्जामहरूमा पनि अब पुरा उसलाई पढाएर पढाएर फेरि इक्जाम लेखेर आएपछि पनि उसलाई म त्यो क्वेसन फेरि सोध्थेँ। अन्त जब सोद्धाखेरि उसले मलाई अकमकिँदै भन्यो भने चाहिँ तैँले यो सबै बिगारिस् आज भन्दै।
तपाईँ पनि त्यो स्कुलमा टिचिङ गर्नुभएकोले है।
हजुर
सुन्नुहोस् न, डक्टर बनाउँछु भन्ने छोरा लेफ्टिनेन्ट हुँदा पनि धेरै खुसी लाग्छ है।
हजुर
डक्टर भएन तर एउटा देशको रक्षा गर्ने एउटा लेफ्टिनेन्ट हुनुभएको छ र उहाँका आमासँग हामी छोटो कुराकानी गर्नु र उहाँका बोजू हुनुहुन्छ।
हजुर हजुर।
नाति लेफ्टिनेन्ट हुँदा कस्तो लाग्छ है?
खुसी लाग्यो। हजुर।
तपाईँले है नाति चाहिँ के होस् भनेर सानोमा सोच्नुहुन्थ्यो?
नाति त अब ठुलै होस्, मेरो नाति दुःख नपाओस् भन्ने थियो मलाई।
ठुलो होस् भनेर, दुःख नपाओस् है, आशीर्वाद दिनुहुन्थ्यो नि है।
आशीर्वाद त अब दिनरात
आज लेफ्टिनेन्ट भएर घरमै आइपुग्दा है तपाईँलाई धेरै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेको
आज तपाईँकोमा एउटा उमेर, तपाईँ कति उमेर पुग्नुभयो?
छ। 75 वर्ष।
75 वर्षको उमेरमा नाति 26-27 वर्षको उमेरमा लेफ्टिनेन्ट भएको हेर्नुभयो है, एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर।
उहाँका हामी बाबासँग बात मार्छौँ, विमल छेत्रीसँग, र उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
कस्तो महसुस भइरहेछ?
म त अहिले सपना जस्तो लागिरहेछ, किनभने यो त हामीले पनि सपना देख्यो भने चाहिँ साकार हुँदो रहेछ भन्ने कुरो चाहिँ छोराले जुन गौरव हासिल गर्यो त्यसले भइरहेको छ।
लेफ्टिनेन्ट भएर घरमा छोरा आइपुगेपछि सायद बस्नु पाउनु भएको छैन होला, साथीभाइहरू आइरहेको होला बधाई दिन, किनभने कोभिड नभएको भएदेखि है
त्यस हजुर, बधाई दिन आइरहेका छन्। हजुर हजुर,
छोरालाई तपाईँको एउटा इच्छा के थियो पहिला?
छोरालाई ठुलै मान्छे बनाउने, किनभने अब हामी त्यो ठाउँमा पुग्न सकेनौँ है। र जसको पनि आमा मातापिताको चाहिँ इच्छा हुन्छ छोराहरू चाहिँ आफूभन्दा माथि नै जाओस्, आफूले गरेको दुःख नगरोस्, अलिकति राम्रो होस् भन्ने नै सबैको इच्छा हुन्छ।
तपाईँलाई छोरा आर्मीमा जाओस्, देशको रक्षा गरोस् भन्ने त सोच्नु भएको थिएन होला नि।
थिइनँ मैले।
तर जुन एउटा अघि छोरा सरले भन्दै थियो, एउटा है जेठा छोरा भएकोले घरको अवस्था यो स्तरमा बस्नुपर्छ र आर्मीमा गएको है, आमाको एउटा इच्छा थियो डक्टर बनाउने है। तर आज लेफ्टिनेन्ट हुँदाखेरि चाहिँ कस्तो खालको एउटा महसुस हुन्छ नि? रुनु त भएन होला लेफ्टिनेन्ट हुँदा,
रुन चाहिँ सकिएन, किनभने अब रोएर पनि के गर्ने है, यो त खुसीको आँसु आउँछ, अब आउँदैन।
खुसीको आँसु आउँछ नि है। खुसीको आँसु चाहिँ जहिले तहिले आउँदैन र नि त है।
हजुर,
अब छोरा फर्किन्छन्, ठुलो एउटा छोराको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी कस्तो प्रकारले निभाउँछ होला भन्ने तपाईँले सोच्नु भएको छ?
छोराले अब ऊ म हामीभन्दा धेरै अब बाठो पनि छ है, अहिलेको नानीहरू धेरै पढेको, हामीभन्दा धेरै पढेको पनि छ, उसले अब यो मभन्दा धेरै बुझेको पनि छ र उसको रेस्पोन्सिबल भन्ने कुरो चाहिँ उसले घरदेखि नै बुझ्दै बुझ्दै गएको हो, किनभने ऊ जेठा छोरा भएकोले गर्दाखेरि मैले भन्नै नपर्ने कुराहरू उसले पहिलादेखि नै बुझ्दै आएको र उसले राम्रै गर्छ जस्तो लागेको छ मलाई।
हजुर, हामी समक्ष उहाँका बाबा हुनुहुन्थ्यो, पिता विमल दाहाल। हामी उहाँसँग पनि छोटो कुराकानी गरेका छौँ र विशेष हामी विवेक छेत्रीसँगै केही कुरा गर्न चाहन्छौँ र छोटो हामी उहाँसँग समय लिन्छौँ। विवेकजी, तपाईँ यहाँ हुनुहुन्छ है, तपाईँको बाबा आमा बोजूसँग हामीले बात मारेका छौँ है। खुसीको आँसु आउँछै आउँछ, किनभने खुसीको आँसु कम्तीलाई मात्रै आउँछ, धेरैलाई आउँदैन। दुःखमा धेरै आँसु आउँछ, खुसीको आँसु आउँदैन। तपाईँहरूको जब लेफ्टिनेन्ट भएर जब फुली लाउँछ त्यहाँको वातावरण कस्तो हुँदो रहेछ?
त्यहाँको वातावरणमा चाहिँ एउटा इमोसनल टच हुन्छ र अर्को एउटा जोसको टच हुन्छ। इमोसनल कसरी भन्दाखेरि अब हामीले 4 साल मेहनत गरेर, परिश्रम गरेर, खुन पसिना निकालेर त्यहाँनिर ट्रेनिङ गरिसकेपछि त्यो दिन जुन दिन हामी पास आउट हुन्छ, जुन दिन हाम्रो पिपिङ हुन्छ, जुन दिन हाम्रो कन्धामा स्टार लाग्छ, त्यो एउटा इमोसनल टच हुन्छ। र जोस किन हुन्छ भन्दाखेरि चाहिँ हामीले यत्रो मेहनत गरेर आज जे चिजको लागि अघि बढिरहेको छ त्यो चिज अब हामीले गर्नु सक्छौँ। हामीले अब अलिकति पनि यताउता गऱ्यो भनेदेखि त्यो डाइरेक्ट केमा जान्छ, हाम्रो ट्रुप्सको उनीहरूको मृत्यु हुनु र उनीहरूको जीवन पाउनु त्योसँग डिपेन्ड हुन्छ। र अब जोस त्यही कारणले हुन्छ कि अब हामीले जेको लागि यत्रो दिन हामीले ट्रेनिङ गऱ्यो त्यो ट्रेनिङ चाहिँ आज गएर अब हामीले त्यो जोस हामीले देखाउने हो र हाम्रो ट्रुप्सको लागि, हाम्रो रेजिमेन्टको लागि र विशेष गरी आफ्नो भारतको लागि राम्रो गर्न सक्ने हो भन्ने चाहिँ एउटा जोस हुन्छ।
त्यो तपाईँहरूलाई लेफ्टिनेन्ट भएपछि एउटा कार्यक्रमको आयोजना गरेको हुनुपर्छ है। मैले टिभीमा देखेको, हामी अब सानो छौँ, अब लेफ्टिनेन्ट भएको ठाउँमा त पुगेको छैनौँ।
हजुर,
त्यो कार्यक्रम कस्तो प्रकारले आयोजना गरेको हुन्छ प्रोग्रामहरू?
त्यो कार्यक्रम चाहिँ हाम्रो दुई भागमा आयोजन गरिएको हुन्छ। एउटा हाम्रो परेड हुन्छ जसमा हाम्रो ड्रिलको डिस्प्ले हुन्छ र त्यसमा जो पुरस्कार विजेताहरू हुन्छ उनीहरूलाई पुरस्कारले सम्मानित गरिन्छ। हाम्रो रिभ्युइङ अफिसर हुनुहुन्छ जसले हाम्रो परेडको निरीक्षण गर्नुहुन्छ र त्यसपछि अर्को भागमा के हुन्छ, हाम्रो पिपिङ सेरेमनी हुन्छ। पिपिङमा चाहिँ हाम्रो जति पनि अफसर जो पनि जिसीहरू हुन्छ त्यतिखेर उनीहरूलाई अब अफसर बनाउने क्रममा उनीहरूको कन्धामा स्टार लगाइने अर्को एउटा सेरेमनी हुन्छ र यी दुई सेरेमनीहरू हुन्छ त्यसमा।
अब फर्केपछि तपाईँको एउटा ठुलो जिम्मेवारी हुन्छ।
हजुर
त्यो जिम्मेवारी जब होइन एउटा छुट्टी हुन्छ है, आर्मीहरूको एउटा सिस्टममा छुट्टी आउँछ, सिपाही पनि छुट्टी आउँछ, लेफ्टिनेन्ट भएपछि छुट्टी आउने हो।
हजुर।
त्यो सिपाही लेफ्टिनेन्टहरूको एकै प्रकारको छुट्टी हुन्छ कि अलग अलग हुन्छ?
सिपाही र अफसरहरूमा अलिकति छुट्टीको डिफ्रेन्स हुन्छ। सिपाहीहरूले अलिक बेसी छुट्टी पाउने र अफसरहरूले अलिक कम्ती छुट्टी पाउने विषय।
मोटामोटी वर्षमा कति पाउनुहुन्छ तपाईँ
हामीले 80 डेज जस्तो पाउँछ, सिपाहीको 90 डेज हुन्छ।
सिपाहीको? यहाँ हामी समक्ष विवेक छेत्री, लेफ्टिनेन्ट विवेक छेत्रीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले जुन एउटा ट्रेनिङ गरेकादेखि लिएर जो उहाँ पढ्दा लिटल बर्ड इङ्ग्लिस स्कुलमा पढेर होली चाइल्ड, त्यस पछाडि उहाँ बाहिर गएर पढ्नुभएको, आज लेफ्टिनेन्ट हुनुभएको छ। गोरुबथानको एउटा गौरव, यस्ता लेफ्टिनेन्टहरू अझै गोरुबथानमा जन्मिनुपर्छ। उहाँले सुरु गर्नुभएका छन्, गोरुबथानलाई एउटा सुनमा सुगन्ध थपेका छन्। किनभने त्यसै पनि यो मिसिनेल चियाबारी कुनै पनि स्तरमा पुग्नको निम्ति एउटा उर्वर भूमि हो। यहाँभन्दा पहिला डक्टरेटहरू हुनुहुन्थ्यो, डाक्टर महावीर छेत्री है, त्यसरी नै माथिल्लो स्तरमा पुगेका सुरज खड्का र अन्यहरू पनि हुनुहुन्छ। र आज विवेक छेत्री यहाँ लेफ्टिनेन्ट भएका छन्। नमस्ते गाेरुबथान च्यानलको पक्षबाट फेरि उहाँलाई हामी अन्तर हृदयबाट बधाई दिन चाहन्छौँ र अझै आउँदो दिनमा त्यहाँदेखिको माथिल्लो स्तरका ऱ्याङ्कहरूमा उहाँ पुगोस्, उहाँको उत्तर उत्तर प्रगति होस् भनेर हामी उहाँलाई भन्न चाहन्छौँ। र उहाँको परिवारसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ कि विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गाेरुबथान च्यानल यस्तै हामी विभिन्न कार्यक्रम हामी देखाउँछौँ, किनभने जोस र जाँगर चलोस् भनेर हामी कार्यक्रमहरू देखाउँदै गएका छौँ र विभिन्न कार्यक्रमहरू हामी देखाइरहेका छौँ। र आज विवेक छेत्रीको यो एउटा हामी अन्तर्वार पनि हजुरहरूसँग छ, हामीले अगाडि ल्याइरहेका छौँ। र विवेक छेत्रीजी, अन्तमा च्यानल हेर्नुहुने महानुभावलाई तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ?
मेरो विशेष सन्देश चाहिँ मेरो आउने भाइ बहिनीहरूलाई छ। भाइ बहिनीहरूलाई के छ भन्दाखेरि हामीले सपना देख्नु गलत होइन, सपना हामीले देख्नुपर्छ र सपना हामीले ठुलो देख्ने गर्नुपर्छ। हामी के सोच्छौँ भन्दाखेरि हामी गरिब मान्छे, हामी ठुल्ठुलो पदहरूमा पुग्नु सकिँदैन भन्ने एउटा नानीहरूमा एउटा त्यो भ्रम रहेको छ, त्यो इल्युजन छ कि उनीहरूले हामीले यो ठाउँमा बसेर हामी ठुलो मान्छे बनिनु सक्दैन भन्ने। तर ठुलो मान्छे बनिनु सकिन्छ र कसरी बनिनु सकिन्छ भन्दाखेरि मेहनतले गर्ने हो, परिश्रम गर्ने हो र आफूले जे गर्नु खोजेको छ त्यसलाई कन्टिन्यू गर्ने हो। जब तपाईँले कुनै पनि काम डेलिभरेट गर्नुहुन्छ, जब तपाईँहरूले त्यो काम कन्टिन्युस गरिरहनुहुन्छ भनेदेखि त्यो तपाईँले अवश्य गर्नुहुन्छ। र मेरो भाइ बहिनीहरूलाई यही सन्देश छ। र आमा बाबाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो नानीहरू जुन पनि क्षेत्रमा जान चाहन्छन् उनीहरूलाई त्यो क्षेत्रपट्टि जाने अग्रसर गराउने हो। यो होइन कि नानीहरूले पढ्छु भन्दैछ भनेदेखि उनीहरूलाई पढाउने हो, तर यदि नानीहरूले पढ्नुमा ध्यान नदिएर यदि अरू चिजमा पनि ध्यान दिन्छ भनेदेखि त्यो क्षेत्रमा पनि नानीहरूलाई आमा बाबाले सहायता गर्ने, त्यो क्षेत्रपट्टि जाने, यही भन्न चाहन्छु म।
र विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएका नमस्ते गाेरुबथान च्यानल विवेक छेत्रीसँग हामी कुराकानी गरिसकेका छौँ। र मेरा सहयोगी पवन राई, प्रणेश थापा र उहाँका परिवार, हामी समक्ष सुभाष छेत्री भाइ पनि हुनुहुन्छ, उहाँलाई सँग पनि हामीले कुराकानी गऱ्यौँ। र विशेष सबैलाई हामी बधाई दिन्छौँ। यो परिवार र मिसिनेल सम्पूर्ण गोरुबथानको एउटा गौरव हो। र हजुरहरू समक्ष म योगेश राई बाछाना अनि नमस्ते गाेरुबथान च्यानल सबै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।